म नागरिक कसरी।
Thank you र नमस्ते। कर्ण सर पनि हुनुहुन्छ, कर्ण सर र दिपेन्द्र सर होइन। भर्खर प्रवीणजीले त मेरो कति तारिफ गर्नुभयो र यतिखेर जति पनि हामी यो जुमद्वारा मिटिङमा छौँ या यस पछाडि पनि यो हाम्रो मिटिङलाई जसरी पनि इन्टरनेट गरिन्छ, उहाँहरू सबैलाई मेरो नमस्कार। साउन्ड सुनिराखिया होला होइन?
हजुर, छ सर, एकदमै।
हजुर। र प्रवीणजीले भर्खरै भन्नुभयो, मेरो करियर, मेरो सुरुवात को कुराहरू म सेयर गर्न चाहन्छु। र सर्वप्रथम त लाइफमा पोजिटिभ सोचको कारणले फरक पार्ने कुराहरू पनि म यसै सन्दर्भमा ल्याउँछु, किनभने म एउटा यो चिजमा विश्वास राख्दछु कि हामी जसरी बन्या छौँ, हाम्रो एटिट्युड, हाम्रो बानी बेहोरा, इभन हामीहरूको रूपको स्वरूपको नक्सासहित पनि हाम्रो सोचको कारणले परिवर्तन हुन्छ। हाम्रो शरीरको बनोटमा नै सोचले ठुलो दखल पुर्याउन सक्छ, ठुलो प्रभाव पारि नै राखेको हुन्छ। हामीलाई लाग्छ कि हाम्रो सोच हाम्रो दिमागभित्र मात्रै लिमिट छ जस्तो लाग्छ, तर होइन। हाम्रो सोचको कारणले हाम्रो इभन लुक्सदेखि लिएर हरेक चिजमा नै त्यसको प्रत्यक्ष प्रभाव देखिएकै नै रहेको हुन्छ। तर हामीले यो चिजलाई नजरअन्दाज गर्दै आएको हुन्छौँ। खासमा सुरुवाती टाइमको कुरा गर्छु, मेरो बचपनादेखिको कुरा गर्न चाहन्छु। हुन त मैले धेरै मिडियामा भनी पनि सकेको छु र फेरि पनि मलाई याद भएसम्म ती सारा जिज्ञासाका कुराहरूमा राख्न चाहन्छु। म एउटा किसान फ्यामिलीमा जन्मेको हुँ र गरिब फ्यामिली नै भन्न सकिन्छ जुन तरिकाले म हुर्केको हुँ। तर त्यो फ्यामिलीमा मलाई गरिबीको अनुभव भएन। म साँच्ची नै भन्ने हो भने मैले आफूलाई सोच्दाखेरि त्यो गरिबीले मलाई कहीँ पनि छोएको थिएन। त्यो बच्चादेखि म कान्छो छोरो भएको कारणले गर्दा म एउटा राजकुमारै जस्तो भएर नै हुर्केको हुँ। तर त्यो गरिबीमा गरेको अनुभवहरू आज मलाई लाग्छ त्यो मेरो डायमन्ड अनुभव थियो। त्यतिखेर भैँसी चराउन जानु, खेतमा काम गर्नु होइन। र आज निखिल उप्रेती भनेर जसरी चिनिरहेछ, मलाई चिनिनुको अरूको कुनै कारण पनि होइन। भर्खरै अगाडि प्रवीणजीले नै भन्नुभएको थियो, वास्तवमा मैले एउटा एक्सनको तरिकाले मैले आफूलाई कलाकारमा प्रस्तुत गर्न पाएँ, किनभने मलाई त्योभन्दा अरू केही आउँदैन पनि थियो, म आज पनि भन्छु। र त्यो पनि मलाई त्यस्तो आउने चिज पनि होइन, कता कता त्यो चिजमा म अलिकति अगाडि भएको मात्रै होला। र मेरो बचपना भएको कारणले गर्दाखेरि पनि सबैले मलाई धेरै माया गर्नुहुन्थ्यो, मलाई काममा त्यति फोर्स थिएन। तर मेरो बचपना साह्रै डरपोक र साह्रै लाजमान्ने किसिमको नै थिएँ म। र मान्छेहरूसँग, व्यक्तिहरूसँग बोल्नलाई म डराउँथेँ नै र एकान्त स्वभावको नै थिएँ। म पेन्टिङ गर्न रुचाउँथेँ। एउटा हुन्छ नि जन्मसिद्ध आएको चिजहरूमा केही थियो भने त्यो मलाई स्केच गर्न मन लाग्थ्यो, आर्ट गर्न मन लाग्थ्यो। र मलाई जन्मसिद्ध आएको अर्को चिज भन्ने हो भने मेरो डर नै हो। म एकदमै डरपोक थिएँ। मलाई अहिले पनि याद छ, मैले धेरै इन्टरभ्यूमा भनी पनि रहेको हो, म सानो हुँदा मेरो रुममा बिरालो आउँदाखेरि बिरालोदेखि पनि म डराएको थिएँ। गुलियो खान रुचाउँथेँ म, अत्याधिक गुलियो खान्थेँ। म नुनिलो खान पनि मन पराउँदैन थिएँ। मलाई आमा बुवाहरूले नुनिलोको सानो सानो टुक्राहरू तरकारीको दिएर मलाई नुनिलो खान सिकाइएको। र एक किसिमको दुब्लो पातलो डरपोक भनौँ न, एक किसिमले भन्ने हो भने धेरै कमजोरी नै कमजोरी थियो होला मसँग। एकदमै डरपोक हुँदाखेरि आमा बुवालाई पनि कति तनाव थियो होला। तर म आफैले आफूलाई सोच्दै जाँदाखेरि पनि म त्यति डरपोक व्यक्ति, समयले बिस्तारै मलाई डर भन्ने चिज कम हुँदै गयो। म स्टन्टहरू गर्न थालेँ, धेरै स्टन्टहरू गरेँ। र खास भन्ने हो भने मैले मार्सल आर्ट सिकेको हो। म अब ताइकान्दोको थिएँ, उसुको थिएँ होइन, ज्याकी च्यानको ठुलो फ्यान थिएँ। र मलाई जहाँसम्म लाग्छ सबै डरपोकहरूमा यो चिज चाहिँ हुन्छ होला, हरेक डरपोकले आफूलाई साहसी प्रुफ गर्ने कोसिस गर्छ, किनभने आफ्नो डरलाई छुपाउनको निम्ति। र सायद त्यही प्रुफ गर्ने कोसिसले गर्दाखेरि नै मलाई सायद मार्सल आर्टले तानेको होला, किनभने म आफूलाई डरपोक देखेको कारणले मैले पनि केही आर्ट सिकेँ भने म पनि साहसी हुन्छु कि भनेर ज्याकी च्यानको कारणले म फलो गर्दै गएँ, मार्सल आर्ट सिक्दै गएँ। र ज्याकी च्यान जति मैले टिचरहरूबाट मार्सल आर्टहरू सिकेँ त्योभन्दा धेरै त मैले ज्याकी च्यानको फिल्म हेरेर नै सिकेँ। त्यतिखेर ज्याकी च्यानको फिल्मबाट नै सिक्ने ज्यादा हुन्थ्यो। हामीहरूको एउटा टिमै थियो ज्याकी च्यानको फिल्म हेर्ने, क्यासेट सिडी हुन्थ्यो, एउटाले अर्कोलाई दिन्थे अनि त्यो हामी हेर्थ्यौँ डिभिडीमा।
र मैले धेरै चिज ऊबाट सिक्ने कोसिस गरेँ। त्यो सिक्ने चक्करमा धेरै चिजहरू मैले फ्र्याक्चर पनि गरेँ, औँलाहरू पनि बाङ्गो पनि छन् अझ पनि होइन। मैले उसको फलो गर्ने उसमा यो हिरो बन्नुभन्दा पहिलाको कुरा। र म मार्सल आर्टमा एक किसिमको लगाव हुँदै गएपछि ममा एक किसिमको साहस डेभलप हुँदै गयो। मैले खास भन्नुपर्ने हो भने अहिले भन्नुपर्दाखेरि त्यो साहसभन्दा पनि एक किसिमको अहङ्कारै डेभलप भएको थियो, किनभने म जान्ने भएँ, अब म हिर्काएपछि ढाल्न सक्छु या म यो गर्न सक्छु, सायद यो चिज डेभलप भयो होला। अहिले भन्दाखेरि चाहिँ साहस, तर मैले अहिले गौर गर्दाखेरि त्यो अहङ्कार नै थियो। त्यो अहङ्कारको कारणले म चाहिँ होइन अब अलिकति साहसी जस्तो देखिएको मात्रै हो, तर डरभित्रको चिजले क्वेसन चाहिँ जहिले पनि उठाउँथ्यो नै। म आजकल त्यो टाइमलाई पनि फुर्सदको समयमा एक एक पोइन्टलाई म निहाल्दै आइरहेको हुन्छु। र त्यसै गरी मैले सिक्दै गएँ, काम गर्दै गएँ र जीवनमा मलाई धेरै चिजको क्युरियोसिटी चाहिँ थियो। आखिर यो सबै किन मान्छेहरू मतलब सबैमा मैले दुई किसिमको, तिन किसिमको या डिफ्रेन्ट ठाउँ अनुसारको व्यक्तिहरूले बोलिरहेको, इमेज बनाइरहेको, डिफ्रेन्ट गरिरहेको मलाई छक्क लाग्थ्यो। किनभने ममा एउटै थियो कि म डराउँथेँ, म त व्यक्तिहरूसँग कुरा गर्न नै डराउँथेँ। र त्यो डरको कारण पनि यो थियो जस्तो लाग्छ कि हरेक व्यक्ति जस्तो व्यक्ति भेट्यो त्यो व्यक्ति अनुसारको कुरा गरिन्थ्यो र मलाई त्यो आश्चर्य लाग्थ्यो, किनभने व्यक्ति अनुसारको कुरा के जरुरी छ र आफू जस्तो हो त्यस्तै नै पस्किदिँदाखेरि सायद व्यक्ति जस्तो उसले आफ्नै तरिकाले लिन्छ होला। म एउटै इमेजमा बिलिभ गर्न खोज्थेँ, तर सोसाइटी त्यो किसिममा थिएन। यहाँ धेरै किसिमको व्यक्ति अनुसारको होइन हामीहरूले डिभाइड गरिरहेको हुन्थ्यौँ। मतलब साँच्ची भन्नुपर्ने नि सोचमा निश्चिन्ता र स्थिरता थिएन सायद त्यतिखेर। र म पनि त्यसै गरी नै बढ्दै गएँ र पढ्दै पनि गएँ। र मलाई पढाइपट्टिको चिजमा जहिले पनि शङ्का लाग्थ्यो, यो म किन पढिरहेको छु, यसको उपयोगिता के होला। र मलाई यो पनि थाहा थिएन कि भोलि गएर म के बन्छु भन्ने कुरा। म डक्टर बन्ने कि म इन्जिनियर बन्ने कि म सिए बन्ने कि म त्यो पनि थाहा थिएन। र त्यसमा पनि मैले साँच्ची भन्यो भने गौर गर्न पाइरहेको थिएन। म पढ्दै जान्थेँ, तर त्यो चिजभन्दा मेरो जिज्ञासाको चिजहरू मैले किताबहरूमा भेटिरहेको हुन्न थिएँ। मलाई त्यतिखेरै लाग्थ्यो कि म डराउँछु, मलाई अरूले के सोच्लान्, म पनि त्यो किसिमको मेन्टेनमा लागिरहेको हुन्थेँ। तर मजाको घटना त्यतिखेर के थियो भने मैले काठमाडौँ पनि नदेखेको एउटा युवा, त्यो सर्लाहीको त्यो गाउँ, त्यतिखेर त्यहाँ रोड पनि थिएन र एक किसिमको विकट नै ठाउँ थियो त्यो। मैले पढाइ काठमाडौँमा आएँ, काठमाडौँमा आएर पढ्न थालेँ र मार्सल आर्टलाई पनि कन्टिन्यू मैले गरि नै राखेको थिएँ, मार्सल आर्ट पनि सिक्थेँ। र ज्याकी च्यानको फलो गर्दा गर्दै साथीहरूले भन्न थाले, निखिल त मतलब अब त मार्सल आर्ट पनि राम्रो गर्छ, ज्याकी च्यानले गरेका चिजहरू पनि त कति चिज गरेर देखाउँछस्, फिल्ममा ट्राई गर्न, फिल्महरूमा त त्यति देखिँदैन यहाँ। अनि मलाई नै लाग्थ्यो फिल्ममा ट्राई गर्ने, तर म एक्टर बन्छु भन्ने मलाई सोच थिएन। मलाई डिरेक्टर बन्नु थियो र फिल्मको एउटा टेक्निकल डिपार्टमेन्टलाई पक्रिनु थियो ताकि म त्यो फिल्डमा जाउँ र अलग किसिमको मुभी बनाउन सकौँ। किनभने हिरो बन्छु, कलाकार बन्छु त्यो कन्फिडेन्स मलाई थिएन। इभन म एकदमै लाजमान्ने भएको कारणले गर्दा पनि मलाई एक्टिङ त्यो चिजहरू चाहिँ मलाई साहस थिएन त्यतिखेर। तर त्यतिखेर भनिन्छ नि त्यो कसरी मैले त्यो सोच्न भ्याएँ एउटा चिज, मलाई आज पनि लाग्छ कि वक्तले पनि कति चिज कसरी दिँदो रहेछ। मैले कलाकार या फिल्म क्षेत्रमा मैले जाने जुन जब सोच बनाएँ, सोच बनाउँदाखेरि मैले यो घरमा कुरा राख्दाखेरि घरबाट पनि ओके भयो। जबकि एउटा गाउँको केटो काठमाडौँ पनि राम्रोसँग देखाएको छैन होइन, यो फिल्डको बारेमा सोच्दैछ, म लाजमान्ने सबैलाई थाहै थियो त्यो पनि। तर मैले आएर यहाँ काम गर्दा गर्दै फिल्ममा काम गर्ने सोच बनाएछु, अब फिल्म लाइनमा कसरी जाने, फिल्म लाइनमा कसरी जाने भनेपछि मैले नेपाली चलचित्र उद्योगमा पनि कसैलाई चिनेको थिएन त्यतिखेर, र मैले बलिउडमा पनि कसैलाई चिनेको थिएन। स्वाभाविक हो, यहाँ चिनेको थिएन, त्यहाँ पनि त्यो धेरै परको कुरा हो, धेरै टाढा कुरा हो। मैले सोचेँ त्यतिखेरको सोचमा पनि मलाई एउटा चिज के आयो भने मैले यहाँ पनि कसैलाई चिनेको छैन र बलिउडमा पनि कसैलाई चिनेको छैन। जब मैले चिना जानेको सुरुवातै गर्नु छ, एबिसिडीबाट नै सुरुवात गर्नु छ भने यहाँको भन्दा बरु त्यहाँ चाहिँ किन कोसिस नगर्ने। मलाई प्रभाव त्यतिखेर पनि लागिरहेको थियो कि नेपाली चलचित्र त्यसै पनि बलिउडबाट धेरै ग्रसित नै थियो र मैले यहाँको चलचित्र उद्योगमा कोसिस गर्ने भन्दा एकैचोटि बम्बईमा कोसिस गर्ने सोच बनाएँ। मैले घरमा कुरा राख्दा घरबाट ओके पनि भयो। म यहाँबाट बम्बई पुगेँ। बम्बई पुगेपछि त्यहाँ धेरै टाइम म होटलमा बसेँ र होटलमा बस्दाखेरि त्यत्रो ठुलो सहर, मैले सुरुवात नै होटलबाट बिस्तारै अलि पर अलि पर हिँड्दै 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 त्यो बम्बईमा छिर्न थालेँ।
एडहरू हेरेँ, एक्टिङ स्कुलको एक्टिङ सम्बन्धी होइन, फिल्म सम्बन्धी स्टडीको बारेमा धेरै एडहरू आइरहेको हुन्थ्यो, त्यो पढ। अनि बिस्तारै त्यही होटल, खास त्यो होटल त्यतिखेर त्यो सुनिल सेट्टीको नै होटल थियो, ब्रडवे भन्ने, सायद अहिले त छैन होला, पछिल्लोचोटि त मैले देखाएको थिइनँ त्यो होटल। म त्यहाँ धेरै समय बसेँ। त्यो होटलमै काम गर्ने म्यानेजरहरूले मेरो नेचर, मेरो बानी व्यवहारका कारणले उनीहरूले मलाई हेल्प गर्न थाले। यो अजिब केटो छ, यो बोल्दैन, आएर बसिरहेछ, चलचित्र उद्योगमा जान चाहन्छ, बम्बई यस्तो सहर छ, यो केटो कसरी हुन सक्ला? अनि उनीहरूले गाइड गर्न थाले, हेर यो बम्बई यस्तो हो त्यस्तो, त आफै हेर्न सिक, यहाँ यस्तो व्यक्तिहरू छन्। तर रमाइलो कुरा भन्छु, साँच्चै नै म सोचसँग यति प्रभावित छु कि त्यतिखेर मैले इनोसेन्टली र इनोसेन्ट तरिकाले नै जुन तरिकाले मैले सोच्दै गएँ, एक किसिमको पोजिटिभ, म कहिले पनि त्यसमा हतोत्साही भइनँ। त्यहाँ पुगेपछि मैले हरेक व्यक्तिमाथि पोजिटिभ सोच, हरेक व्यक्तिसँग मैले सकारात्मक तरिकाको एउटा रिलेसन बनाउँदै गएको कारणले मेरो बम्बईको त्यत्रो लामो स्ट्रगलमा मैले त्यति दुःख कसैबाट पनि पाइनँ। सायद केही पाएँ होला, त्यो दुःख मलाई त्यति याद पनि छैन बादमा भन्ने हो भने, किनभने त्यो दुःख मलाई दुःख लाग्दैन थियो, मलाई मेरो एक्सपेक्टेसन अझ ज्यादा दुःख हुन्छ कि भन्ने सोचेको थिएँ, त्यो हिसाबले भएन। जति पनि व्यक्तिहरू मैले भेटेँ, सबै व्यक्तिले मलाई राम्रो नै व्यवहार गर्नुभयो, सहयोग गर्नुभयो र यस्तो यस्तो जुन चाहिँ जस्तो लाग्छ कि कोही व्यक्तिले सडनली आएर यसरी सहयोग गरेर त्यहाँ कसरी पुऱ्याइदियो। एक दिनको घटना भन्छु, मसँग पैसा सकिया थियो, चेक हातमा थियो, यहाँबाट मलाई खर्च जान्थ्यो र मलाई अप्ठ्यारो पनि लागिरहेको थियो। त्यो किसान फ्यामिलीबाट खर्च मागेर मैले त्यहाँ स्टडी गर्नलाई अप्ठ्यारो लागिरहेको थियो र त्यतिखेर मलाई मार्सल आर्टको काम आयो र मैले बलिउडमा एक्सनहरू सिकाउन थालेँ धेरै कलाकारहरूलाई। हुन त अहिले हाम्रो नेपाली उसमा मैले ती कलाकारहरूलाई सिकाएको भन्यो भने यहाँ निन्दा सुरु हुन्छ, निखिलले पनि आफूलाई पपुलर गराउनलाई यसको नाम त्यसको नाम लियो भनेर, यहाँ नेगेटिभ ज्यादा होइन, सकारात्मक सोचको एकदमै अभाव छ यतिखेर हाम्रो देशमा। त्यसैले पनि म कर्ण सरसँग एकदमै प्रभावित छु। उहाँले सकारात्मक सोचको लागि नै एउटा अभियान सुरु गर्नु वास्तवमै यो एकदमै प्रभावकारी छ र सुन्नुपर्ने पनि छ यो, र जान्नुपर्ने पनि छ। र यस सम्बन्धी म मेरो अनुभव पछाडि म आउँछु नै यो कुरामा, मलाई पनि धेरै जिज्ञासाहरू छन्, मलाई राख्ने इच्छा छ। र मैले त्यहाँ काम गर्दै जाँदाखेरि त्यो चेक मसँग थियो, पैसा मसँग थिएन, म टोलाएर बसिरहेको थिएँ। अब ब्याङ्कमा एकाउन्ट खोल्नलाई कोही न कोही साक्षी चाहिन्छ, कसलाई भन्ने, होटलमा पैसा तिर्नु थियो त्यतिखेर। तर एउटा सडनली एउटा व्यक्ति आएर भन्यो कि अब के भयो, किन टेन्सन लिइरहेको? अनि मैले उसलाई सिम्पल भने, मसँग चेक छ, मसँग पैसा नै छैन, अब यसलाई मैले कसरी क्यास गर्ने? त्यो व्यक्तिलाई मैले चिनेको छैन, उसले ल भोलि बिहान मलाई भेट या म तँलाई यहीँ भेट्न आउँछु। उसले लिएर गएर ब्याङ्कमा आफू साक्षी भएर एकाउन्ट खोलिदियो र एकाउन्ट खोल्न लाग्ने पैसा पनि उसले तिर्यो र मेरो चेक क्यास भएपछि मैले उसलाई चेक नै दिएँ त्यति रकम बराबरको। र ऊ व्यक्तिसँग मैले पछि, ऊ सायद कोही बिजनेसम्यान थियो केही थियो, ऊ त्यहाँबाट गयो। त्यतिखेर मोबाइलको पनि ऊ थिएन खास, र त्यो कन्ट्याक्ट पनि त्यति भएन। हरेक अवस्थामा हरेक ठाउँमा मैले सकारात्मक तरिकाको सहयोग नै लाइफमा पाएको छु। यसलाई मैले आफूले आफूलाई भाग्यमानी भनेर एक किसिमको ट्याग दिनु या मेरो त्यतिखेरको सकारात्मक सोचको कारणले यो घटना हुन गएको हो, यो त हामी नै छुट्याउन सक्छौँ। तर म भन्छु त्यतिखेर म विचलित नभइकन मैले सकारात्मक सोचको कारणले गर्दाखेरि मैले त्यो सहयोग पाउँदै गएँ। मैले सजिलै एडमिसन पाएँ। एडमिसन पनि मात्रै होइन कि जहाँ मैले फिल्म सम्बन्धी स्टडी गरेँ पछि मलाई त्यहाँ टिचर पनि बनाइयो एक्सनको लागि, तिमी केही एक्सनको क्लास गर, फेरि त्यहाँबाट मेरो कमाइ पनि हुन थाल्यो। र त्यस पछाडि मलाई त्यतिखेर ABCL Amitabh Bachchan corporation limited भन्ने थियो र उहाँहरूले देशभरिका ट्यालेन्टहरूलाई सेलेक्ट गरेर त्यसबाट सेलेक्ट भएको व्यक्तिलाई चाहिँ स्टार बनाउने उहाँहरूको एउटा प्रोजेक्ट थियो र त्यो प्रोजेक्टमा मलाई एज अ एक्सन टिचरको लागि मनोनित गरियो। त्यो गर्नुको कारण पनि म जहाँ पढेको थिएँ त्यो इन्स्टिच्युटको कारणले त्यहाँ मेरो कुरा पुगेको थियो र उनीहरूले मेरो मार्सल आर्टको खुबी या मेरो फिल्मको त्यतिखेरसम्म फिल्मको त्यति राम्रो अनुभव थिएन, ज्याकी च्यानको फिल्म हेरेको कारणले त्यो मार्सल आर्टलाई मैले फिल्मी गराउन सकेको थिएँ, उनीहरू प्रभावित थिए। तर त्यो क्लास मैले चलाउन पाइनँ किनभने त्यो प्रोजेक्ट नै उनीहरूको सक्सेस हुन सकेन। र त्यस पछाडि मैले एसिस्टेन्टको अफर पाएँ र एसिस्टेन्टको अफर पाउनुभन्दा पहिला मैले एज अ स्टन्टम्यान भएर काम गरेँ फाइटको लागि र फाइटको लागि मैले धेरै चलचित्रमा काम गरेँ, रिस्की सिनहरू, रिस्की स्टन्टहरू गर्नको लागि, जुन चाहिँ मार्सल आर्टको र ज्याकी च्यानको कारणले उसलाई देखेर नै प्रभावित भएर म आफूलाई साहसी बनाउन सकेको थिएँ मैले। र मैले स्टन्टहरू त्यहाँ गर्दै गएँ र त्यहाँको पुराना स्टन्टम्यानहरूबाट मैले स्टन्ट सिक्दै पनि गएँ। देखेर मलाई कसैले ट्रेनिङ दिएको थिएन र ममा बिस्तारै कन्फिडेन्स एक किसिमले डेभलप हुँदै गएको थियो। र म अझ पनि रमाइलो पार्ट मेरो लाइफमा भन्छु, हरेक व्यक्तिले आफ्नो लाइफको दुःखको र चिट भएको, यसले मलाई ठग्यो, यसले मलाई चिट गर्यो, जति पनि कुराहरू थियो त्यो मेरो लाइफमा एकदमै कम थियो। मलाई त्यस्तो थिएन। मैले एसिस्टेन्ट भएर काम गर्दा नि त्यहाँ मलाई कसैले पनि हेप्दैन थियो, किन म काममा डेडिकेट थिएँ, मलाई मेहनत गर्न मन लाग्थ्यो। र इभन अहिले पनि म फिजिकली नै काम गर्न पनि चाहन्छु, कति चिजहरू अझ पनि हार्डवर्क गर्न चाहन्छु, होइन। त्यो बानी त्यतिखेर थियो, जसले गर्दाखेरि चाहिँ मलाई एसिस्टेन्टको लागि धेरै अफर गर्थे। पछि मैले चाहिँ डिरेक्सनको पनि एसिस्टेन्ट काम गर्न थालेँ, होइन। हामीहरूको क्लासमै हामी सँगै नै थियौँ, रोहित सेट्टी, म, होइन, रानी मुखर्जी जो फेमस, अरू पनि धेरै थियौँ हामीहरू, तर क्लासमा हामी धेरै थिएनौँ, 8-9 जना मात्रै थियौँ। तर मोस्टली सबै आफआफ्नो फिल्डमा आफआफ्नो पोजिसन बनाउन सकेका छन्। र एसिस्टेन्ट काम पनि गरिँदै गइन्थ्यो र त्यो बिचमा नेपाल आउने जाने क्रम जारी नै थियो। र एकचोटि नेपाल आउँदाखेरि हाम्रो पवन दाई हुनुहुन्छ, पवन मैनालीजी, उहाँ एउटा घरमा भाडा बस्नुहुन्थ्यो मेरो साथीको घरमा। र म यहाँ आउँदाखेरि साथीको घरमा जाँदाखेरि साथीहरू पनि मेरो मार्सल आर्टिस्टहरू नै थिए। हामी छतमा बसेर यसो मार्सल आर्टको सो गरिरहेको थियौँ। त्यतिखेर एजै त्यस्तो हुन्छ, छत भयो जहाँ भयो पनि किक गरिहाल्ने, एक्रोब्याट गरिहाल्ने, केही स्टाइल दिइहाल्ने, तर आफूले जानेको कुम्फुको प्रयोग गर्न खोज्थ्यौँ हामी। त्यो पवनजीले त्यतिखेर पवन दाईले देख्नु भएर मलाई अफर गर्नुभयो, भाइ तिमीले फिल्म खेल्यौ भने त साँच्ची नै राम्रो नै एक्सन गर्छौ होला, मैले फिल्म बनाएँ भने चाहिँ म तिमीलाई लिन्छु भनेपछि हुन्छ नि दाइ, भन्नुहोस् न, अनि कहाँ बस्छौ त भने उहाँलाई थाहा थिएन त्यतिखेर। म बम्बईमा बस्छु, म फिल्ममै काम गरिरहेको छु, त्यहाँ म एसिस्टेन्ट काम गर्छु, म त उतै नै हो भने। ए ल मैले कुनै टाइम फिल्म बनाएँ भने म तिमीलाई खबर गर्छु है त भने मैले नम्बर पनि छोडेर गएको थिएँ। त्यस पछाडि एक वर्ष पछाडि उहाँको फोन आयो म बम्बईमा आउँदाखेरि, निखिल मैले यसरी सोचेको छु एउटा चलचित्र बनाउने, तिमी आएर काम गर्छौ भन्दाखेरि मैले हुन्छ नि। खासमा त्यतिखेर सरी अहिले मेरो निखिल भन्ने आफै पनि बानी भयो, मेरो नाम निखिल थिएन, म दिनेश थिएँ र उहाँले मलाई दिनेश नै भन्नुहुन्थ्यो, मेरो नाम निखिल पनि भएको थिएन। इभन चलचित्र खेलिसक्दाखेरि सात तलाबाट जम्प गर्दा पनि मेरो नाम निखिल थिएन, मेरो नाम दिनेश नै थियो। त्यतिखेरको पेपर हेर्ने हो भने दिनेश नामले नै आउँथ्यो। पछि मैले नाम चेन्ज गरेर निखिल बनाएँ र उहाँको कुरा, उहाँको प्रस्ताव स्वीकारेर म बम्बईदेखि आएँ र मैले यहाँ काम गर्न थालेँ। र मलाई क्यामेरासँग नर्भस हुने चाहिँ मलाई त्यस्तो हुँदैन थियो, त्यो मेरो हटिसकेको थियो त्यो चिज, किनभने मैले त्यहाँ क्यामेरामा धेरै काम गरिसकेँ, स्टन्ट गरिसकेँ। र उहाँको त्यो स्क्रिप्टमा अब के गर्ने त, जसले जे जान्दछ त्यही चिजलाई नै अगाडि गर्ने भनेपछि त्यही कथामा हामीले स्टन्टलाई चाहिँ बुन्न थाल्यौँ, यस पछाडि यस्तो स्टन्ट राख्ने, यो राख्ने, त्यो राख्ने भनेर। र त्यो स्टन्टहरू राख्ने चक्करमा हामीले धर्राबाट हाम फाल्ने कुरा राख्यौँ, तर पुरातात्विक विभागले त्यहाँबाट हाम फाल्न मिल्दैन भन्ने कुरा आयो हामीले पर्मिसन लिन जाँदा। र वास्तवमा त्यहाँबाट हाम फाल्नको लागि पनि सेफ्टीको ठाउँ पनि थिएन, सेफ्टी राख्नको लागि, र त्यो सही पनि थियो। र त्यतिखेरको अग्लो बिल्डिङ थियो कान्तिपुर पब्लिकेसनको, र त्यही सात तला माथिबाट जम्प गर्ने प्लान भयो र मैले त्यो सात तलाबाट जम्प गरेँ। मानव कि त्यो चलचित्रमा मैले डान्स कसरी गरेँ होला, एक्टिङ कसरी गरेँ होला त्यो छोडिदिउँ, तपाईँहरूले बुझिहाल्नुभयो होला मैले अगाडि भनेको मेरो कमजोरीको कारणले पनि। तर मलाई त्यो सात तलाबाट जम्पले नै मैले करिब झन्डै 200वटा चलचित्र खेल्न पाएँ। मैले भन्नुपर्दा त्यो चलचित्रले मलाई त्यो सात तलाबाट जम्प गरेको कारणले म यति पपुलर भएँ। र मैले सोचेँ पपुलर हुनलाई त यस्तो ठुलो त कारण चाहिँदो रहेछ, मैले गरेको चिज त यस्तो पनि विशाल चिज त यो होइन, तर यति नै चिजले पनि यहाँसम्म त पुगिँदो रहेछ। र त्यस पछाडि मैले चलचित्र गर्दै आएँ र लाइफमा धेरै कमेन्ट हुन्थ्यो, निखिललाई यो आउँदैन, त्यो आउँदैन, यो आउँदैन। र वास्तवमा भन्ने हो भने मलाई त्यो कुराले त्यति पिन्च हुँदैन थियो, किनभने मलाई साँच्ची नै त्यो आउँदैन थियो। तर म यो कुरामा जहिले पनि आफैलाई पोजिटिभली नै, सकारात्मक तरिकाले नै म आफूले आफूलाई हेरिरहेको हुन्थेँ। यति चिज नआए पनि यो चलि त रहेको छु म। इभन मलाई यस्तो अवस्था पनि आइसकेको थियो कि मेरै चलचित्र हेरेर म आफै नै कति धेरै चलचित्र यो यता हेऱ्यो उता हेऱ्यो जता हेऱ्यो, त्यतिखेर एउटा समय थियो निखिल मात्रै हुन्थ्यो, एउटा पोस्टर निक्लिन्थ्यो मेरो चलचित्रको, फेरि त्यही माथि मेरै चलचित्र टाँसिन्थ्यो, मेरो चलचित्र मेरै चलचित्रसँग नै लडिरहेको हुन्थ्यो। र मलाई राम्रोसँग थाहा थियो यो वाहवाहीको पछाडि अब एउटै चिज बाँकी छ कि छी हुन मात्रै बाँकी छ। र मैले त्यतिखेरको उसमा पनि इन्टरभ्यूमा पनि मैले भनेकै छु कि प्लिज निखिललाई लिएर मात्रै चलचित्र नगरौँ, अरूलाई लिएर पनि गरौँ। म मेहनत गर्न चाहन्छु, अझ मेहनत गर्न चाहन्छु, मलाई छी नबनाइयोस्। तर यो कुरा सुन्दाखेरि तपाईँहरूलाई यस्तो लाग्न नि सक्छ कि तिम्रै हातमा त थियो नि पिक्चर गर्नु या नगर्नु, होइन? तर साँच्ची भन्ने हो भने म चलचित्र गर्न त्यतिखेर बाध्य पनि थिएँ। गाउँबाट आएको एउटा केटो हिरो भइयो, पपुलर भइयो, न बस्ने राम्रोसँग ठाउँ थियो न केही थियो। आफ्नो समस्यासँग मैले जुझ्नुपर्ने त्यति नै कारण थियो र त्यो बिचमा सडनली भएको पब्लिसिटीले मलाई धेरै अप्ठ्यारो पारिरहेको थियो। र इभन अहिले पनि म शान्त भएर बस्न चाहँदाखेरि पनि पपुलारिटीले कति ठाउँमा, अब त मैले डिस्टर्ब भन्न मिल्दैन, मैले पाएको प्रेम हो, डिस्टर्ब होइन, तर त्यही नै चिज ज्यादा भएपछि चाहिँ म आफ्नो प्राइभेसी एकदमै कम भएको चाहिँ महसुस हुन्छ। तर त्यतिखेरै महसुस हुँदाखेरि मैले सोचेँ होइन, मैले यो चलचित्र गर्न जरुरी छ भनेर मैले वास्तवमा चलचित्रको नम्बर बढाउन थालेँ। म त्यो आदर्श कुरा र म अरूलाई एक्सक्युज दिन चाहन्न, मतलब अरूलाई ब्लेम गर्न चाहन्न कि म यो कारणले त्यो कारणले हो नै। त्यतिखेर मलाई पैसाको खाँचो नै थियो, मलाई चलचित्रको नम्बर नै चाहिएको थियो, एक पछाडि अर्को, अर्को पछाडि अर्को चलचित्र गर्नु थियो। र मैले कोसिस पनि गरेँ हो त्यतिखेर सावधान चलचित्र बनाउनलाई। सावधान चलचित्रमा पनि मैले धेरै आफै कोसिस गरेँ, होइन यसरी नगरौँ न कि अलि अलग्गै तरिकाले गरौँ। तर यो इन्डस्ट्रीमा त्यो टाइपको चलचित्रको लागि कोसिसको भन्दा पहिला नै खुट्टा तानेर त्यसलाई बिगार्ने धेरै कोसिस गरिरहेको थियो। तर त्यतिखेर पनि म डिसपोइन्ट भएको थिइनँ, किनभने मैले राम्रोसँग बुझिसकेको थिएँ कि यो चलचित्रमा यही नै हो। सायद मैले त्यतिखेर गरेको त्यो धेरै चलचित्रको कारणले आज अहिलेसम्म म नेपालमा टिक्न सकेको छु, नत्र सायद मैले धेरै अप्सनहरू खोजिसक्नुपर्ने हुन्थ्यो। त्यो वास्तविकता हो। त्यही भएर जति पनि कलाकार साथीले अप्सन खोजेर जानुभयो, मलाई उहाँहरूपट्टि केही गुनासो नहुनुको कारण पनि यही हो। र जसले ब्लेम गरियो उहाँहरूपट्टि पनि मेरो गुनासो छैन, किनभने हेर्दाखेरि त्यो त्यस्तै नै लाग्थ्यो। तर हामीहरू कति चिजमा आदर्शको कुराहरू गर्छौँ होइन। तर म एउटा सत्य कुरा यो भन्न चाहन्छु कि त्यतिखेर त्यो पैसाको लागि नै मैले धेरै चलचित्रहरू गर्दै गएको हुँ, किनभने त्यो नभए मैले एउटा फ्ल्याट लिएर मात्रै होइन, एउटा कोठामा टिक्नु पर्थ्यो। यसै गरी मैले त्यो चलचित्रबाट आजसम्म पनि मेरो चलचित्र बाहेक कुनै व्यापार पनि छैन, कुनै बिजनेस पनि छैन। ममा न व्यापार र बिजनेसको आइडिया नै छ। जोस र जवानी हुँदाखेरि गरिएको चिज त चलचित्रमै गयो, अब सोचेर पनि त्यसमा पछाडि परिन्छ होइन, सोच्न अब चाहिँ बाध्य छु म, तर म त्यसमा वरि भएर बाध्य छैन। म ह्याप्पीका साथ गर्दैछु कि त्यो समय र आज यो समय। र मैले भन्नुपर्दा अन्तमा त्यो चलचित्रमा 7 तलाको जम्प गर्नु नै मेरो चलचित्र इतिहासको अगाडि बढ्ने एउटा सुरुवात बन्न पुग्यो हो। र त्यस पछाडि चलचित्र उद्योगले यति लुचातानी र हारालुच गर्न थालियो, त्यही बिचमा नै म एक पछाडि अर्को चलचित्र र मेरो म आफैले भन्नुपर्दा मेरो ठुलो कमजोरी नाइ भन्न नसक्नु। मलाई लाग्थ्यो कि हुन्छ भन्दाखेरि त्यो हुन्छ जस्तो लाग्थ्यो, अगाडि गर्दै जाउँ। अनि उहाँहरूले पनि प्रस्ताव राख्दाखेरि होइन हामी चाहिँ निखिल तिमीलाई कोअपरेट गर्छौँ, यसरी गरौँ। तर पछि अप्ठ्यारो पर्दा त्यो कोअपरेसन नहुँदै गएपछि एक चलचित्र अर्को चलचित्रमा जोत्दै जान्थ्यो। र त्यतिखेर झन् देशमा द्वन्द्वको अवस्था थियो, जसले गर्दाखेरि 30 दिनको टाइम दिएको 60 दिन पुग्थ्यो। धेरै कारणले गर्दाखेरि डेटहरू पनि एक अर्कोमा चाहिँ ओभरल्याप हुँदै गएर धेरै किसिमको अप्ठ्यारोहरू पनि मैले झेल्नु पर्यो हो। र त्यो अप्ठ्यारो म भन्छु जीवनको सबभन्दा ठुलो मेरो शिक्षा थियो। मैले व्यक्तिहरूलाई हेर्दै गएँ, आफ्नै तरिकाले चिन्दै गएँ, तर यो छोटो समयको लागि मात्रै थियो। साँच्ची भन्नुपर्दा म 7 तलाको जम्प गर्दाखेरिको एउटा अवस्थालाई म भन्न चाहन्छु कि मैले 7 तलाबाट जम्प गर्ने साथै त्यतिखेर त यसरी सोसियल मिडिया थिएन खास चाहिँ यो टाइपको।
हजुर निखिल सर, निखिल सर, हजुरको भिडियो आएन सर, अहिले बल्ल आयो,
र के हजुर
आयो आयो, अब बल्ल आयो।
भर्खर आयो, अलि नेट स्लो भएको जस्तो लाग्यो यता उता चाहिँ।
अघि
यताको नेटको प्रब्लमले होला, हुन त मैले सबै चिज यहाँ उ नै गरेर नै यो सुरु गरे हो।
हजुर
अरू नेटको अप्सनहरूलाई सबै बन्द गर्दैछु नत्र।
अडियो चाहिँ ठिक छ, भिडियो चाहिँ अलि त्यो डिस्टर्ब भएको छ। अरू चाहिँ ठिक छ, भिडियो अडियो चाहिँ एकदम ठिक छ।
ए
हजुर
हजुर, मैले अडियो चाहिँ राम्रै सुनिरहेको छु। र त्यतिखेर म फेरि प्रसङ्गमा आएँ, आउन सक्छु होइन?
एकदमै।
अनि र त्यो सडनली त्यो चर्चा, त्यो चिजहरू, त्यो परिवर्तन र मान्छेले मपट्टि हेर्ने तरिका, त्यो सबै चेन्ज भएको देख्दै गएँ मैले। खास भन्यो भने मेरो पुरानो इन्टरभ्यूमा पनि हामीले उठाएर हेर्ने हो भने म यसै गरी नै सहज तरिकाले नै भन्थेँ। मलाई आफैमै आश्चर्य लाग्थ्यो कि म साँच्ची नै कि यति पपुलरको लायक हो र? मलाई अहिले पनि क्वेसन लाग्छ। मलाई त्यो प्रभाव भन्दा पनि म आफैले आफैलाई हेर्नमा व्यस्त हुन थालेँ त्यो पपुलारिटी पछाडि। त्यो पपुलारिटीले सानो समय मलाई बहुत अहङ्कारमा राख्यो नि। तर मैले अहिले यो पनि भन्न खोजेँ होइन म अहङ्कारबाट मुक्त भएँ, यस्तो केही पनि होइन। हाम्रो अहङ्कारबाट मुक्त हुनलाई हामीले धेरै कोसिस र प्रयास गर्नै पर्ने हुन्छ। हाम्रो अलमोस्ट डिएनएमै हाम्रो पहिलेदेखिकै प्रभाव अझ पनि प्रभावित छ, त्यो प्रवाह छ नै अहङ्कारको। बस यही हो कि यो अहङ्कारलाई जित्नलाई एउटै मात्रै हो कि हामीले सकारात्मक सोच राख्ने र सोचमाथि पनि अर्को सोच राख्ने कि हामी नकारात्मक सोचले हामीलाई किन डिस्टर्ब गरिरहेछ, सकारात्मक हटाएर नकारात्मक सोच नै जतिखेर पनि अगाडि आउन खोज्छ। हामी नकारात्मक सोचको यति प्रभाव हामीमा परिसकेको छ कि सकारात्मक सोचमा हामी ज्यादा बेर टिक्न सक्दैनौँ, हामीलाई नकारात्मक सोचले जितिरहेछ। एनिवे, अगाडि म यो कुरालाई पनि जोड्दै जान्छु। र म त्यतिखेर त्यो पपुलारिटीमा त्यो मान्छेको मपट्टि, मेरो दर्शकहरूको मपट्टिको सोचमा परिवर्तन भयो होइन। अनि फिल्म खेलेर पपुलर भइसकेपछि हुन त त्यो पनि एक किसिमको माया हो, पपुलारिटीको कारणले यो व्यक्ति धेरै चिज जान्दछ होला। त्यतिखेर पनि जिज्ञासासहित ममा आएर सोध्थे, एउटा नायकलाई सोद्धाखेरि राम्रो जवाफ पाइन्छ होला, तर उहाँहरूले त्यो जवाफ सोद्धा मैले जवाफ दिन नपाउँदा र त्यो जवाफ उहाँ सोध्ने मान्छेहरूले मलाई त्यो चिज किन सोच्नुभयो, यो चिज मलाई जहिले पनि क्वेसन उठ्थ्यो। र जीवनमा मैले साँच्ची भन्ने हो भने अरूमाथि उठाएको क्वेसन भन्दा म स्वयंमाथि धेरै क्वेसन उठाएको छु। आज पनि म माथि धेरै क्वेसन छ। के चिज छ हामीहरूलाई खुलेर बोल्न दिँदैन, हामीहरूलाई एउटै इमेज हुन दिँदैन। हामीहरू किन चाहन्छौँ कि हामी प्रिटेन्ड गरिरहेछौँ, व्यक्ति अनुसारको बिहेभ गरिरहेछौँ, यो मलाई जहिले पनि खोज्छ। र हामीहरूले एक किसिमको इमेज, ल म कलाकार, मैले झन्डै 200वटा मुभी खेलेँ, मैले धेरैवटा अवार्ड पाएँ होइन, यो चिजलाई चाहिँ हामीले 24 आवर टाउकोमा लिएर हिँडेको जस्तो, फेसमा नै हामीहरूले त्यो अहङ्कार लिएर हिँडेको जस्तो, त्यो प्रभावले जहिले पनि पछ्याइरहेको हुन्थ्यो। र म जहिले पनि सोच्थेँ कि निखिल तैँले जति पाइरहेछस् सायद तेरो औकात र हैसियतभन्दा धेरै नै पाइरहेछस्, यो मलाई लाग्थ्यो नै। र त्यही कारण नै थियो मलाई दर्शकहरूपट्टिको एक किसिमको प्रेम थियो नै। मलाई कोसिस थियो कि उहाँहरूलाई साँच्ची नै म मनोरञ्जन गराउन सकौँ र केही गर्न सकौँ भनेर। तर त्यतिखेरको अवस्था मैले प्र्याक्टिसको लागि भन्दा पनि ज्यादा चलचित्र खेल्नमै मैले गुजार्नु परेको थियो। मैले एक दिन दुई दिन मात्रै होइन, वर्षौँ मैले राम्रोसँग सुतेको थिइनँ त्यतिखेर। तर मलाई एउटा के भन्ने त्यो चाहिँ सायद त्यो पनि सोचको कारणले होला, म क्युरियस थिएँ लाइफमा, हर चिजलाई हेर्न चाहन्थेँ, न कि त्यो चिजबाट अप्ठ्यारो त्यो चिजलाई हटाउनुभन्दा। त्यो कारणले गर्दाखेरि पनि ममा एक किसिमको विचारको कारणले गर्दा मलाई निन्द्रा बडा सजिलोसँग लाग्थ्यो। मेरो निन्द्रा बहुत प्यारो, यस्तो लाग्थ्यो कि मेरो हातमा स्विच नै छ, अब म सुत्छु भन्यो भने म निदाउन सक्थेँ। मलाई इन्डस्ट्रीमा भन्थ्यो नि कुर्सीमा निदाउने हिरो भनेर। मेरो समय भनेको गाडीबाट एउटा लोकेसनबाट अर्को लोकेसनमा जाँदा बिचको समय म अब सुत्ने गर्थेँ। सुटिङमा एकछिन फ्री हुँदा त्यो वायरबाट फाइट गर्दाखेरि वायरमा बाँध्दा बाँध्दै पनि म निदाउँथेँ धेरैचोटि। मेरो निन्द्रा त्यति सजिलो थियो किनभने म भित्र वास्तवमा त्यति धेरै द्वन्द्व गरे हुँदैन थिएँ। त्यो डरपोक एउटा बच्चा जसले जीवनमा सबैसँग डराएर आफ्नो जीवन बितायो, तर ऊपट्टि पनि साहसीको जुन चिज थियो त्यो चिज नै मैले चलचित्रमा एक्सन गर्नमा निकालिरहेको थिएँ। त्यो एनर्जी मैले चलचित्रको एक्सनको लागि निकालिरहेको थिएँ। मैले त्यत्रो मार्सल आर्ट गरेर पनि जीवनमा मैले कसैलाई पिट्ने काम र फाइट गरेर कसैलाई हर्ट गर्ने काम गरेको थिएँ। डेफिनेटली यसमा दुईवटा कारण थियो, एउटा डरको कारणले पनि डर लाग्थ्यो, त्योभन्दा बेसी मलाई चोट दिन्थ्यो कि भन्ने, तर मार्सल आर्टिस्ट हुँदा पनि। र अर्को यो कारण पनि थियो कि मेरो त्यो फाइट गर्ने त्यो द्वन्द्वको त्यो एनर्जी मैले चलचित्रमा नै सकाएको थिएँ। यो सबै एनर्जी हो, यसलाई विस्थापित गर्न सकिन्छ या यसलाई म्यानेजमेन्ट गर्न सकिँदो रहेछ भन्ने चाहिँ अहिले पछि मैले बुझेँ। तर मैले चलचित्रको एक्सनमा यति एक्सन गरेँ कि मलाई सानतिनो फाइटमा पाखुरा सुर्किनु पर्ने र म तँलाई नाक फोडिदिन्छु या यो गर्छु, म ब्ल्याक बेल्ट हुँ भन्ने जस्तो अवस्था मलाई कहिले पनि परेन। मेरो जीवनमा मैले खास भन्ने हो भने हिरो बन्नुभन्दा अगाडि त मेरो जीवनमा कसैसँग झगडा पनि भएको थिएन। म झगडा गर्न पनि नचाहने, कसैले ठुलो स्वरले कुरा गर्यो, कसै कुनै विवाद भयो भने त्यो सरक्क छोडेर हिँड्थेँ। म पछि गएर अलिकति रिस बढ्दै गयो, सायद त्यो रिसमा धेरै चिज मिसिँदै पनि गयो होला होइन। त्यो मिसिँदै जाँदाखेरि म रिसाउन थालेँ, सामान्य झगडाहरू विवादका चिज म नायक भएपछि नै सुरु हुन थाल्यो। तर त्यो सुरुवात मेरो नायकको लागि मात्रै थिएन। म एक्सन हिरो भएको कारणले गर्दा कति चिजमा म फस्या थिएँ। अब एक्सन हिरो भयो, सुरुवातै 7 तलाबाट जम्पनुबाट मैले सुरुवात गरेको थिएँ। अब त्यो चिजलाई मेन्टेन गर्नलाई अब यहाँको फेरि फिल्म मेकिङ यस्तो छ कि 7 तलाबाट जम्प गरेपछि उनीहरूले कथावस्तु र त्यो चिजको प्रेजेन्टलाई भन्दा पनि उनीहरूले तल्ला गन्न थाले कि निखिलले त 7 तलाबाट गऱ्यो, 10 तला, धन्न त्यतिखेर 10 तला थिएन, 14 तला थिएन, 15 तला थिएन, धेरै थिएन, म्याक्सिमम् नै त्यही 7 तला थियो। सायद धेरै भए म त्यहाँबाट पनि जम्प गर्थेँ होला र म पनि जोसिन्थेँ होला, किनभने एकचोटि जम्प गर्दा यति पपुलर भएँ, बार बार गर्दा त म झन् कति पपुलर हुन्थेँ होला। सायद मेरो समयले दिएको एउटा सौभाग्य कि त्यतिखेर लिङ्क नै थिएन। र मैले नि सोच्दै गएँ ममा अरू खुबी नै के छ त, यो एक्सनलाई नै अगाडि बढाउँदै जाउँ। त्यस पछाडि मोटरसाइकल उडाउन थालेँ, हेलिकप्टरबाट जम्प गर्न थालेँ, होइन, धेरै किसिमका स्टन्टहरू मैले गर्न थालेँ। र केही स्टन्ट चाहिँ साँच्ची नै मूर्खाइपूर्वक थियो त्यो, जसमा केही नसोचिकन विचार सोचलाई एउटा कुनामा बन्द गरेर सिर्फ हिरो र पपुलारिटीको लागि पनि मैले स्टन्टहरू धेरै गरेको छु। त्यस्तो मतलब म फर्स्टै गएको थिएँ कि मलाई यो पपुलारिटीलाई पनि कायम राख्नुपर्छ। तर त्यसरी फस्दै गएर मैले गरेको मूर्खाइपूर्वक स्टन्टमा पनि म जहिले पनि विचार गर्थेँ, म डे बाई डे फस्दैछु। तर म एउटा चिज भन्न चाहन्छु, यो चिजमा मलाई अहिले पनि क्वेसन मेरो माइन्डमा चलिरहेको छ, म हरेक किसिमले सोध्छु र मेरो सोच हरेक चिज सही नै होला म भन्न सक्दिनँ, म मेरै टाइपले म त्यतिखेर सोच्थेँ। र त्यतिखेर मलाई ब्याकको प्रब्लम थियो, मेरो ब्याकबोनमा धेरै चोटहरू लागेको थियो। मलाई अलमोस्ट राति सुत्दाखेरि कोल्टे फर्काइदिनलाई अरूले सपोर्ट गर्नु पर्थ्यो, म अलमोस्ट फ्रिज हुन्थेँ र धेरै बेर उभिएर बस्न सक्दैन थिएँ, नसाहरू धेरै मेरो थिचिसकेका थिए। त्यो चाहिँ फिल्ममा एक्सन गर्दा अक्सर त्यस्तो हुन्छ, किनभने वार्मअप नगरिकन सडनली एक्सन गर, फेरि कुल हौ, फेरि एक्सनमा फेरि सडनली आफूलाई चाहिँ एग्रेसिभ देखाएर त्यो स्टन्ट गर्दाखेरि चाहिँ त्यो तातो सडनली चिसो, त्यो कारणले गर्दा धेरै सानो सानो नसाहरूमा प्रब्लमले गर्दाखेरि मलाई साह्रै नै पेन हुन्थ्यो र म धेरै पेन किलर खान्थेँ। तर एक दिनको म घटना मलाई याद छ, मलाई मेरो बुवाले सोध्नु भएको थियो, तँ काम गरिरहेछस्। र एउटा कुरा म यो पनि भन्थेँ कि त्यतिखेर पनि मेरो नित्य चिज थियो नै, त्यसको बारेमा पनि समय रह्यो भने म कुरा गरौँला। म जहिले पनि अलमोस्ट ब्रह्ममुहुर्त टाइममा उठ्थेँ, म त ध्यान र साधना मैले आफ्नै तरिकाले सुरु गर्थेँ। मलाई बिहान उठेर त्यो ध्यान गर्दा मलाई एक किसिमको रिलिफ फिल हुन्थ्यो। त्यो ह्याङ, त्यो धेरै चिजको प्रेसरलाई एकैछिन चाहिँ म ढक्कै छोड्दिनँ, त्यतिखेर नि सकेर म शान्त भएर बस्ने गर्थेँ। र म त्यति झगडा पनि गर्न नचाहने त्यो चिज। तर बुवाले मलाई एक दिन सोध्नुभयो, तँ खास त्यति झगडा नि गर्दैनस्, केही पनि गर्दैनस्, तैँले राम्रैसँग काम पनि गरिरहेछस्, सकि नसकी मेहनत गरिरहेछस्, तर तँलाई यति पेन छ। किनभने उहाँले राति मलाई सुत्दाखेरि त्यो दुखेको कारणले मेरो पेन सुनेपछि उहाँले सोध्नु भएको थियो, किनभने म लिटरली साउन्ड निक्लिन्थ्यो कि मेरो सास रोकिन्थ्यो पेनको कारणले। मैले त्यतिसम्म धेरै स्टन्टहरू गरेर आफ्नो शरीरलाई, हाम्रो अब जुन पुवर सेफ्टी, जुन गरिबी थियो सेफ्टीको लागि, त्यसले गर्दाखेरि जुन प्रब्लम थियो होइन। र मैले कहिले पनि सोचेको थिइनँ, बुवाको त्यो क्वेसनलाई मैले जवाफ त दिएँ, नसोचिकन जवाफ दिएँ, तर त्यो नसोचिकन दिएको जवाफले त्यस पछाडि बोलिसकेपछि चाहिँ मलाई प्रभाव पारेको थियो। मैले बुवालाई सान्त्वना दिनको लागि के भनेको थिएँ भने, सायद बुवा यो पेन यो पनि सकारात्मक कारणले नै मबाट आएको हुनुपर्छ, किनभने मलाई एक्सन हिरो भनेर मान्दछ, ममा खुबी यति नै देखिया छ, मैले यही नै काम गरिराखेको छु, कहिले त्यहाँबाट जम्प गर्छु, कहिले त्यहाँबाट जम्प गर्छु, कहिले के गर्छु। फेरि प्रोड्युसरहरू डिरेक्टरहरू पनि यो हाम्रो पिक्चरमा चाहिँ अब के गरिदिने भनेर सोच आउँथ्यो, यो गर्दै भनेर पनि होइन कि के गरिदिने होइन, र हाम्रोमा चाहिँ केही नयाँ स्टन्ट नगरिदिने, किनभने विषयवस्तुभन्दा पनि यस्तै यस्तै चिजले नै चलचित्र चलाइन्थ्यो, जुन चिज मैले सकेसम्म पस्किने कोसिस गर्थेँ। र त्यो कोसिसले जुन मेरो शरीरमा पुगेर रातभरि सुत्नलाई गाह्रो भएको अवस्थामा मैले बुवालाई जवाफ दिएँ, यो चोट यो सहीको कारणले नै ममा सुरु भएको हो। सायद यति चोट पनि, यति पेन मेरो शरीरमा नभइदिएको भए म यो एक्सन, यो उद्दण्डतालाई बढाएको बढा नै गर्थेँ होला। तर त्यतिखेर यति पेन हुन्थ्यो कि त्यो पेनको कारणले गर्दाखेरि स्टन्ट म यो गरौँ कि नगरौँ, त्यस पछाडि म सेफ्टीको लागि सोच्न थालेँ। अनि मैले सोचेँ समय बडा गजबको चिज रहेछ, त्यसले काम पनि दिन्छ, त्यसले बचाउँछ पनि, तर आफू विचलित हुन सकिएन।
मलाई समयले त्यो दिएको पेनलाई पनि मैले सकारात्मक तरिकाले सोचेँ र अझ पनि भन्छु त्यो बहुत सकारात्मक थियो। यदि त्यतिखेर मलाई केही पनि पेन नभइदिएको भए सायद मेरो अन्तसम्म नै पेनफुल चिजहरू मैले घटना घटाइदिइसके हुन्थ्यो होला। त्यो जोस, त्यो फायर, त्यतिखेरको त्यो अवस्था, त्यतिखेरको त्यो बिमारी, त्यो दुःख, त्यो पीडा र त्यो पेनको कारणले गर्दा मेरो त्यो स्पिडलाई रोकिदिएको थियो। अनि मैले सोचेँ आफूलाई कि होइन, हामी सिर्फ सकारात्मक सोच राखौँ, प्रकृति हामीसँग सकारात्मक नै चाहन्छ र हामी बन्नुको प्रमुख कारण सकारात्मक कारणले नै हो। हामी धरतीमा आज बोल्न सक्ने क्षमता छौँ, यो छौँ, त्यो छौँ, तर आजको सोसाइटीमा सकारात्मक चिज बहुत मुस्किल छ। अब त यस्तो भइसक्यो, सकारात्मक सोच्नु भनेको त अब मान्छेले भन्छ के सकारात्मक सोचेको, यस्तो तरिकाले जीवन चल्दैन, बाठो बन, मतलब त्यसमा नकारात्मक मिसा, यो मिसा, चाल मिसा, हरेक चिज मिसा, यसमा सकारात्मक चिजमा धेरै चिज मिसाउन थाल्यो। र जति चिज हामीले सकारात्मकतामा मिसाउँदै जान्छौँ पोल्युसन, हाम्रो जीवन त्यति नै नकारात्मक हुँदै जान्छ। र एउटा चिजमा, यो चिजमा स्पष्ट छु अहिले, अरूलाई विश्वास नहोला, मेरो आफ्नो लाइफको भोगाइको हिसाबले हामी जति बाठो हुन्छौँ, हामी जति नेगेटिभ तरिकाले, नकारात्मक सोचको तरिकाले अगाडि बढ्ने कोसिस गर्छौँ, जीवन त्यति नै जटिल चाहिँ हुँदै जान्छ। प्रकृति त्यति सानो कुरा होइन कि मैले गरेको बठ्याइ, मैले गरेको नकारात्मक सोचले म सधैँभरि जित्न सक्छु र अगाडि बढ्न सक्छु। यो अस्तित्व धेरै विशाल छ र यो यत्रो विशालता, यो अस्तित्व छ नै सकारात्मकताको लागि। हाम्रो हुनु, हाम्रो दुःख पीडा र हामीले भोगेको जति पनि सङ्कट, ती सबै चिजले हामीलाई सकारात्मक चिजमा स्ट्रङ बनाउनलाई हो। तर अहिलेको अवस्था हामी नकारात्मक र गलत चिजलाई चाहिँ सोचेर हामी जीवनमा चाहिँ अगाडि बढ्छौँ। यही नै पैसा कमाउने तरिका हो र यही नै नाम कमाउने तरिका हो जुन सोच्छौँ। अनि आफैले सोचेको नकारात्मक कारणले गर्दाखेरि जीवनको हर बाटो नकारात्मक हुँदै गएपछि अनि गएर काहीँ मन्दिर, मस्जिद र चर्च खोजेर अनि फेरि ढोग्न थाल्छ, भगवान् मलाई यो चिज गरिदेऊ। हामी यो कहिले पनि सोच्न सक्दैनौँ कि म के विचारमा दौडेको थिएँ र कुन विचारको दौडको कारणले मेरो जीवनमा अप्ठ्यारो आयो। हामी त्यो नसोचिकन गर्ने बेलामा एउटा चिज गरेर पछि सुखको लागि अनि परमेश्वरको नाममा गएर ढोग्न थाल्छौँ, त्यहाँ पनि चिट गर्न थाल्छौँ। हाम्रो यस्तो बानी भइसक्यो कि आज हामी परमेश्वरको सामने पनि, भगवानको सामने पनि, जसको सामने पनि अहङ्कार लिएर जान्छौँ, माग्छौँ पनि हकले माग्न थालेका छौँ। हामीलाई यो चिज बिर्सिसक्यौँ कि हामी माग्न गएको हो, त्यहाँ पनि बेगिङ हो भन्ने कुरालाई। हामी यदि आफ्नै अगाडि आफ्नै सोचलाई जब हेर्न थाल्दैनौँ भने हाम्रो सकारात्मक चिजमा कहिले पनि हाम्रो त्यो दृढता हुन सक्दैन। र म यो पनि कुरा गर्न चाहन्छु कि हाम्रो सकारात्मक सोच सिर्फ हामीले सोचेर मात्र सकारात्मक हुन सक्दैन। हाम्रो सकारात्मक सोचको बिचमा जहिले पनि नकारात्मक सोच चाहिँ घुस्न खोज्नुको कारण यो हामीले नै सुरु गरेको। हाम्रो त यस्तो बानी भइसक्यो, एसिड पिउँछौँ अनि सोध्छौँ कि पेटमा जलन किन भयो, पकेटमा आगो राखेर हिँड्छौँ र मेरो पाइन्ट र मेरो स्किन किन जल्यो। हामी उदण्डता नै उदण्डता सोच्छौँ, सोचमा गलत सोच्छौँ, तर हामी त्यो सोचमा चाहिँ के सोचेको कारणले यो हामी सोच्न सक्दैनौँ, हामीले त्यो बिर्सिन्छौँ। त्यो बिर्सिनुको कारण के भने हामीले सकारात्मक सोचलाई एउटा कमजोर मान्न थालेको छौँ। आज यो सोसाइटीमा सबभन्दा गाह्रो चिज नै त्यही भएको छ, सकारात्मक सोचेर हुन सक्दैन केही पनि। समय परिस्थिति अनुसार चालबाज पनि हुन सक्नुपर्छ, बाटो पनि हुन सक्नुपर्छ। यहाँ सोचमाथि मान्यता राखिएको छैन। तर खास भन्ने हो भने हामी बनेको नै हाम्रो हर रूप रङ रहन सहन हाम्रो विचार नै प्रस्तुत भइरहेको हुन्छ। हाम्रो सकारात्मक सोचले नै त्यसमा प्रभाव पार्छ भने नकारात्मक सोचले त्योभन्दा नै ठुलो प्रभाव पारिरहेको हुन्छ नकारात्मक तरिकाले। त्यसैले सकारात्मक सोच्नको लागि त्यस पछाडिका पनि हामीले धेरै चिज अपनाउनु पर्ने हुन्छ। सोच्छु भनेर मात्रै पनि हुँदैन। सोच्नलाई नेगेटिभ नेगेटिभ सोचमा हामीलाई तान्ने कारण के हो? हामी पूर्ण सकारात्मक सोच किन सोच्न सक्दैनौँ, यो पनि सोच्नुपर्छ। नकारात्मक कारणको सोचको मूल के हो, त्यो मूलतिर पनि जानुपर्छ। सोच एउटा अझ पनि परिधिको कुरा हो, त्योभन्दा पनि गहिराईमा जाँदाखेरि त्यो विचार उठ्नुमा, त्यो सोच तयार बन्नुमा, त्यो सोच्न बाध्य गराउनुमा त्यसमा पनि साथ दिने धेरै अरू एलिमेन्ट्सहरू छन्, जुन एलिमेन्ट्सको बारेमा हामीले सोच्ने हो भने हाम्रो खान पान, रहन र हामी जुन सोचले ग्रसित छौँ र जसरी हाम्रो सोसाइटीले हामीलाई प्रभाव पारिरहेछ, ती सारा चिजहरू। र मैले जीवनमा त्यस पछाडि पनि यो सोच आएपछि पनि मैले स्टन्टलाई कहिले पनि छोडिनँ। वास्तवमा भन्ने हो भने त्यो मूर्ख्याई, त्यो स्टन्ट मेरो लागि एउटा ध्यानको प्रविधि हुन गयो। जब म ठुला ठुला स्टन्टहरू गर्थेँ त्यतिखेर म नै स्टन्ट गरिरहेको, म आफू नै वाच गरिरहेको हुन्थेँ। म एउटा घटना भन्छु, म खास भन्यो भने स्काई डाइभर पनि हो होइन, मैले थाई स्काईबाट लाइसेन्स पनि लिएको हुँ। र त्यतिखेर प्लेनबाट जम्प गर्दाखेरिको घटना, त्यहाँबाट जम्प गर्दाखेरि मलाई प्रत्यक्ष अनुभव छ, कतिचोटि मैले आफू प्लेनबाट झर्दै गरेको म आफैले नै हेरिरहेको थिएँ। मलाई फिल भयो, बाफ्रे म झर्दैछु र म आफै स्वयं पनि देख्दैछु। हो, डेफिनेटली त्यो डरको कारणले, डर यति थियो कि त्यो झन्डै 1 मिनटको फ्री फल भनेको ढुङ्गा जस्तो प्लेनबाट हामी तल खस्दाखेरि मानव कि त्यो प्राण नै छुटे जस्तो। हुन त हामी प्राण भन्ने शब्द बहुत सजिलै प्रयोग गर्छौँ, मतलब एउटा यस्तो थियो कि आफू झर्दै गरेको नै मलाई देखेको अनुभव हुन्थ्यो, मेबी भ्रम हुन सक्छ। अनि त्यो समय त्यो क्षणभरमा झर्दाखेरि पनि त्यो कहालीले भए पनि एकत्रित हुन सकेका थिएँ त्यतिखेर। त्यतिखेर कुनै पनि विचार त्यहाँ सिर्फ यति डरको कारण या जेसुकैको कारण होस्, त्यहाँ आफू हुनुको अवस्था मात्रै मलाई फिल हुन्थ्यो। र त्यो आफू हुनुको अवस्थामा त्यहाँ नेगेटिभ सोचको कुरा थिएन, त्यहाँ सिर्फ पोजिटिभ सोचको कुरा थियो। हामी त सेफ भएपछि, हामी त आरामले बसेपछि, अहिले पनि हेरौँ न, व्यक्तिहरूमा एउटा ठुलो गलतफहमी छ, आज हामी धनी बन्छौँ, पैसा कमाउँछौँ, डेफिनेटली धनी बन्नुपर्छ, पैसा कमाउनु पनि पर्छ, कमाउन नि सक्नुपर्छ सकारात्मक सोचको कारणले। तर हाम्रो धनी हुनुको एउटै सानो छ तरिका कि हामी धनी भएपछि यस्तो कि केही गर्नु नपरोस्, बस सब अरूले गरिदिन्छ। सकभर हामी कोसिस त यो पनि गर्छौँ कि ढाड चिलायो भने अरूले आएर कनाइदियो हुन्छ। हामी यो सोच्दैनौँ कि हामी सम्पत्ति र त्यो चिजको कारणले आफैलाई बिमारी बनाउँदैछौँ भन्ने कुरा। जब शरीर सञ्चालन राम्रोसँग गर्न सक्दैनौँ भने हामीले त्यतिखेर पनि सकारात्मक सोचमा हामीले डिस्टर्ब गरेका हुन्छौँ। म यहाँसम्म पनि भन्छु कि तपाईँले हामीहरूले लगाएको जसले पनि जुत्ता पनि साँगुरो छ भने पनि हाम्रो विचारमा साँगुरो ल्याइदिइसकेका हुन्छ। हाम्रो सोच त्यति सेन्सिटिभ छ। हाम्रो शरीरमा भएको सानो ट्रबलले गर्दाखेरि पनि हाम्रो सोचमा ट्रबल क्रिएट गरिदिरहेको हुन्छ। त्यस पछाडि हामीले फेरि पनि सकारात्मक सोचको लागि हामीले शरीरलाई स्वस्थ राख्नै पर्छ। अस्वस्थ भएर स्वस्थ विचार त्यहाँ पनि मुस्किल हुन्छ। मैले सबै अस्वस्थ व्यक्तिहरूलाई स्वस्थ विचार राख्नुहुन्न भन्न खोजेको पक्कै पनि होइन, तर फरक पार्छ नि। दुखिरहेको अवस्था, बिरामी भइरहेको अवस्थामा हामी धेरै नै द्वन्द्वमा हुन्छौँ। तर त्यो अवस्थामा पनि, बिरामी भएको अवस्थामा पनि हामीले पूर्ण रूपले सकारात्मक सोच राख्न सक्यौँ भने सायद मलाई लाग्छ त्यो दबाईले जसरी काम गर्छ त्योभन्दा ज्यादा शरीरले प्रभाव पार्न थाल्छ। म त यो पनि भन्न चाहन्छु कि कुनै दबाईको पावर 500 या 100 mg को नै छ भने पनि यदि विचार हामी सही छौँ भने 100 mg को दबाईले पनि त्योभन्दा राम्रो प्रभाव गरेको छ होला। नत्र भने ज्यादा हाम्रो शरीरलाई ठिक गर्ने दबाईले पनि नकारात्मक सोचको कारणले गर्दाखेरि अर्को प्रतिक्रिया गरिरहेको हुन्छ। र अर्को तरिकाले म यो पनि भन्न चाहन्छु, जीवनमा उपयोगी एउटा डाइट र एउटा भनौँ न कम्प्लिट ब्यालेन्स डाइटकै कुरा गर्ने हो भने सकारात्मक सोच हो। सोचलाई आहारको रूपमा पनि म भन्न सक्छु। आहार हामीले मुखबाट लिनुलाई मात्रै आहार होइन, त्यो त एक किसिमको आहार हो। हामीले मुखबाट इन्टेक गऱ्यौँ अनि हामीहरूले चाहिँ शक्ति लियौँ भनेर त्यो जतिसुकै ब्यालेन्स डाइट हामीहरूले गरेर पूर्ण रूपमा चाहिँ न्युट्रिसनलाई चाहिँ सन्तुलन गरे पनि यदि हामीमा नकारात्मक सोच छ भने त्यो शरीरको त्यो न्युट्रिसनहरू नकारात्मक सोचले नै ज्यादा जलाइदिन्छ। त्यसले पनि नपुगेर हाम्रो अनुहारमै चाउरीपन र एउटा नौलो किसिमको टोन दिन थाल्छ। तर हामीले सकारात्मक सोच राख्न थाल्यौँ भने हामीले थोरै खाएको खानाले पनि हामीलाई धेरै विचार दिन्छ। सिम्पल कुरा, किनभने नकारात्मक सोच भन्नु नै सर्ट सर्किट जस्तै हो। हामीले कुनै पनि डिभाइस प्रयोग गर्छौँ, त्यहाँ सर्ट सर्किट हुने साथै त्यो एनर्जी त्यहाँ कम हुन जान्छ। इभन हामीहरूलाई अहिले कुरा गर्दा गर्दै पनि कतै सर्ट सर्किट भयो भने हाम्रो नेटवर्क पनि टुट्छ, हाम्रो इलेक्ट्रिकले पनि काम गर्न, यो लाइटले पनि काम गर्न दिँदैन। त्यस्तै शरीरभित्र पनि त्यही हो कि नकारात्मक सोचले सर्ट सर्किटको काम गरिरहेको हुन्छ, जसले हाम्रो ताकत र एनर्जीलाई जति सक्दो ज्यादा खिचेर खतम गर्ने काम गर्छ भने सकारात्मक सोचले पनि कम खानाले पनि हामी आरामले आफूलाई सर्भाइभ गर्न सक्छौँ। त्यही भएर ग्रन्थमा पनि आहारमाथि कुरा राखियो र आहारले पनि हाम्रो विचार र सोचमा धेरै प्रभाव पार्छ। नत्र एसिड खाएर, गलत चिज खाएर, शरीरमा अप्ठ्यारो पारेर फेरि पनि हामी सोचमा त्यतिसम्म थिर हुन सक्दैनौँ। र म त भन्छु खास भन्ने हो भने यो नाम कमाउने, यो दाम कमाउने त छँदैछ, जीवनमा अभाव भएर बस्नु त हुँदैन। हामीले मेहनत गर्ने काममा कहिले पनि छोड्नु हुँदैन र जति सक्दो जहाँसम्म पुग्न सकिन्छ पुगे पनि हाम्रो जीवनभरिको एउटै चिजको लागि हो, जुन चाहिँ पूर्ण रूपमा सकारात्मक सोच्न सकौँ। त्यो सकारात्मक सोच नै तपाईँलाई फेरि ध्यानको एउटा माध्यम पनि बन्न सक्छ। तपाईँ नकारात्मक सोचको कारणले तपाईँ ध्यानी बन्न सक्नुहुन्न। यहाँ धेरै ध्यानी व्यक्तिहरूलाई मैले प्रत्यक्ष देखेको छु कि ध्यानी हुँ भनेर नै नकारात्मक सोच राखेर बिचराहरू ध्यानमा नै कहिले पुग्न सकेनन्। सबैलाई म त ध्यानी हो, म ध्यानको टिचर हो, म सिकाउँदैछु, हेर्नुहोस् त आँखा चिम्लेर प्रभाव पारिसकेँ। तर त्यहाँ पनि नकारात्मक सोचले गर्दाखेरि कहिले पनि ध्यानमा जान दिँदैन। र ध्यानमा सबैभन्दा रोक्ने पहिलो कारण नै हो नकारात्मक सोच। तर डेफिनेटली यो पनि हो, नकारात्मक सोच पनि ध्यान हो फेरि, किनभने त्यहाँ झन् गाढा ध्यान भइरहेको हुन्छ, जसले गर्दाखेरि तुरुन्तै नकारात्मक प्रभाव लाइफमा परिरहेको हुन्छ। खास भन्ने हो भने अहिलेसम्म हामी ज्यादा समय नकारात्मक सोचको ध्यानमा हामी व्यस्त छौँ। हामी त्यसको लागि बहुत एक्सपिरियन्स ध्यानी छौँ नकारात्मक सोचको लागि। हामीलाई कुनै पनि गलत र नकारात्मक सोच राखेर आँखा चिम्ल्यो भने क्या आनन्द आउँछ कि सोचै सोच, वा कल्पनामै डुबौँ, त्यो भित्र कस्ता कस्ता कुराहरू राखौँ, त्यसमा कुनै पनि अप्ठ्यारो अडचनहरू आउँदैन। तर सोचीहरू त एकछिन पोजिटिभ सोच र सोचीहरू त अरूको प्रगतिमाथिको पोजिटिभ सोच हामीलाई कति गाह्रो हुन्छ भनेपछि हाम्रो शरीरभित्र नकारात्मक चिजको प्रभाव कति धेरै रहेछ त। हामीलाई धेरै बेर पोजिटिभ सोच नै दिँदैन। खास भन्ने हो भने पोलिटिकल कुरा गर्ने हो भने, मेजोरिटीको हिसाब गर्ने हो भने हामीभित्र नकारात्मक सोचको पार्टी नै हाबी छ, जस्तो अहिले हाम्रो देशको यो अवस्थाहरू सोच्दाखेरि। तर यो अवस्थालाई पनि हामीले डिसपोइन्ट भन्न खोजेको होइन, डिसपोइन्ट गर्न खोजेको होइन। यो ठुलो सकारात्मक हुनको लागि भएको यो नकारात्मक माहौल हो। यसलाई पनि पोजिटिभ सोच्दै गएर यसमा पनि हामीहरूले सङ्घर्षको अर्को तरिका बनाउन सक्छौँ। र अरूलाई परिवर्तन गर्न खोज्ने हाम्रो जुन सोसाइटीमा, म एउटा चिज यो पनि भन्न चाहन्छु, अरू परिवर्तन हुन्छन् हुँदैनन् र कसैको प्रभावले कोही परिवर्तन, इभन मैले यो अनुभव भनेर कसैलाई परिवर्तन हुन्छ या हुँदैन त्यो अर्को कुरा हो। पहिला स्वयंलाई नै परिवर्तन गरौँ। तर एउटा चिज म भन्न चाहन्छु, नकारात्मक सोच त्यो सोच हो जसले कोही व्यक्तिको सकारात्मक सोचलाई पनि उसले टिक्न सक्दैन। हेर्नु न, यसको कुराहरू ती नै नकारात्मक सुरु हुन्छ। नत्र भने म त यो भन्छु कि एउटा मूर्खले गरेको मूर्खाई कुरामा पनि यदि हामी पूर्ण सकारात्मक सोच राख्यौँ भने त्यहाँ पनि खोतलेर हेर्दाखेरि धेरै ज्ञानका कुराहरू पाइन्छ। म चाहिँ भन्न चाहन्छु कि जीवनको ठुलो सङ्घर्ष नै हाम्रो के हो त, अरू चिजको लागि भन्दा पनि हामीले पूर्ण रूपमा सकारात्मक सोच राख्न सकौँ, यो चिज म मान्दछु र म कोसिसमा छु। म यो पनि भन्दिनँ कि म पूर्ण सकारात्मक सोच र म चाहिँ भयङ्कर भइसकेँ, होइन, त्यो झुट हुन जान्छ। तर यो डेफिनेटली हो, मेरो मनमा जतिखेर पनि नकारात्मक सोच आउँछ म त्यतिखेर अरूलाई त थाहा हुँदैन नि, म आफैले आफैलाई पक्रिन्छु कि निखिल फेरि पनि नकारात्मक सोच के कारणले सोचे, फेरि हिरोगिरी, फेरि अरूलाई देखाउनको लागि। स्वयंमा के हो सोच्नु त, यो सोच त नकारात्मक कारणले नै आएको हो नि। अरूले पक्डुन् या नपक्डुन्, म स्वयंलाई पक्रिने कोसिस चाहिँ म गर्छु। होला केही समय चुकुला हो, जीवनमा धेरै चुकिए पनि अब नचुक्ने कोसिस गर्छु। मलाई थाहा छ सकारात्मकताले सकारात्मकमै पुर्याउँछ, किनभने यो अस्तित्वमा जे घटना पनि घट्छ, जे बन्छ, जे हुन्छ, त्यो सिर्फ सकारात्मकताको लागि हुन्छ। म को हुँ त्यसको लागि नकारात्मक सोच्ने?
यो अस्तित्वको अगाडि मेरो भनौँ न कोरोनाको साइजभन्दा पनि कई गुणा सानो साइज होला। यदि यो ब्रह्माण्डलाई हेर्ने आँखाले मलाई हेर्ने हो भने कति लाख गुणा ठुलो पार्दाखेरि पनि म देखिन्न होला। मेरो नकारात्मक सोचले न मेरो जीवनको अगाडि पुर्याउन सक्छ। र स्पष्ट कुरा म यो पनि भन्छु, अहिले नै हामी कोसिस गरौँ न, एकछिन सोचेको नकारात्मकताले हामीलाई कति स्ट्रेस दिइरहेको हुन्छ र झट्ट सम्झेर त्यो नकारात्मकलाई छोडेर पोजिटिभ सोच्ने साथ चाहिँ यस्तो लाग्छ कि धेरै बेरदेखि हामीले कसेर बसेको मुठी छोड्दाखेरि भएको रिलिफ फिल हुन्छ। यो चिजको मजा कहिले लिने? र मैले भने कि मेरो एउटा कलाकार यहाँसम्म आउँदाखेरि र मैले त्यत्रो स्टन्टसँग पछिल्लोचोटि चाहिँ म स्टन्टको त्यो प्रभावको लागि म लालायित थिइनँ, म त्यो स्टन्टको त्यो चिजको लागि मैले त्यो चिज देखिसकेको थिएँ, त्यो भोग्न थालिसकेको थिएँ कि म एकछिनको लागि भयो भने स्टन्ट गर्दाखेरि बहुतै कन्सन्ट्रेट छु र त्यो कन्सन्ट्रेटमा जुन आनन्द छ नि, त्यतिखेर सानो झलक हुन्थ्यो कि म हुनुको, सानो मिस्टेकले मरिन्थ्यो, त्यहाँ के को हिरो सोच हुन पाउनु, त्यहाँ कसलाई प्रभाव पार्नु, मरेपछि त मरियो, प्रभावको त कुनै कुरा नै रहेन। हुन त मान्छे यहाँ मरिसकेपछिको लागि पनि प्लान गरेर बस्छन्, जबकि आर्यघाटमा जलेर खरानी भएर फिनिसमा देख्दा देख्दै पनि स्वर्ग नर्कको कल्पना गर्छन्, जस्तो कि सबै जले पनि यो आँखा चाहिँ म जलाउँदिनँ है, मलाई स्वर्ग र नर्क हेर्नु छ भने जस्तो, स्पाई क्याम्प जस्तो चाहिँ हामी लिएर जान्छौँ भनेर सोध्छौँ होइन। तर हामीले नबुझेको, तर मलाई त्यो स्टन्टले नै आज मलाई सानो सानो रूपमा पनि म हुन देखाएको कारणले गर्दाखेरि अब म म नै हुन चाहन्छु सकारात्मकताको लागि, र त्यो चिजको लागि म कोसिस गर्छु। म पूर्णता भएको छैन, हरेक नकारात्मक सोचलाई म आफै पक्रिन थालेको छु र त्यही कारणले अहिले यतिखेरको अवस्थामा आउँदाखेरि ओहो निखिल आध्यात्मिक भयो, यो भयो। वास्तवमा भन्यो भने म यो चिज भन्न चाहन्छु, म सबैसँग सेयर गर्न चाहन्छु, यो दाढी पाल्नु मेरो कुनै आध्यात्मिकतासँग सरोकार छैन। यदि दाढीमै ज्ञान हुने हो भने त त्यो दाढी काट्ने पनि पैसा नहुने ती व्यक्तिहरू त झन् परम ज्ञानी हुन्थ्यो। यो दिखावा, यो लुक्स, यो लामो टिको, छोटो टिको, धर्को तेर्सो, यो कुनै पनि त्यो चिजको लागि सरोकार छैन। यहाँ आध्यात्मलाई अर्कै चिज मानियो। म एउटै चिज मान्छु कि आध्यात्म आफूलाई आफैले हेर्ने कला हो र आफूलाई आफैले तब मात्रै हेर्न सक्छ व्यक्तिले जब सकारात्मक। म भन्छु नै, डेफिनेटली कति व्यक्तिहरू हुनुहुन्छ एक मिनट चयनसँग आँखा चिम्लेर बस्न सक्दैन, त्यसको अरू कुनै कारण होइन, आफैभित्र चलेको त्यो विचार र त्यो विचार नै आफैसँगै द्वन्द्व गरिरहेछ। हामीले भले अर्कोको लागि जे देखाउँ, भले सोसाइटीको लागि मैले यो गरेँ, देशको लागि मैले यो गरेँ, यसको लागि मैले यो गरेँ, हामीसँग यति धेरै एक्सक्युज छ। आफ्नो लागि केही नगर्नेले कसैको लागि पनि केही गर्न सकेका हुँदैन, सिवाय दिखावा। तर मान्छेलाई के लाग्छ, म आफू मरिमेटेर दुनियाँ बनाए होइन, साँच्चै नै मरिमेट्नेले अरूलाई पनि मानेर मेट्ने नै ज्यादा काम गरिरहन्छ। पहिला स्वयं नै हुनु पर्यो र स्वयं भएर आफूलाई थिर तरिकाले हेरिबस्नलाई ज्यादा देरसम्म हामीले बस्न नसक्नुको कारण नै नेगेटिभको कारणले हो। तपाईँसँग सकारात्मक सोच मात्रा जति बढ्दै जान्छ तपाईँ ध्यानमा त्यति लामो समयसम्म बस्दै जानुहुन्छ। हामी चाहे जतिसुकै बहाना बनाए पनि हामी धेरै बेरसम्म शान्त भएर बस्न नसक्नुको कारण नै हामीभित्रको नेगेटिभ चिजले हामीलाई धक्का दिएको हो। र म भन्छु, चाहे जतिसुकै ग्रन्थ हुन्, कुनै पनि धर्मका, कुनै पनि धर्मको ग्रन्थमा गलत कुरा लेखेका छैन, अमानवीय चिजहरूको उल्लेख छैन। तर यहाँ धर्मको नाममा एकले अर्कोलाई देखिन सहने, त्यहाँ पनि अहङ्कार घुसाइराखे। सबै ग्रन्थहरू बहुतै राम्रो विज्ञान हुन् जीवनको जान्नको लागि, तर हामी त्यसलाई आफ्नै तरिकाले अर्थ्याउन थालेका छौँ। हामी अरूलाई अहङ्कारी देख्न थालेका छौँ, हामी अरूलाई निन्दा गर्न बहुत मजा आउँछ र आफू के हो कहिले पनि सोच्दैन। म देख्छु, म बाटोमा त्यतिकै हिँड्दाखेरि वा हेर न यसले के सान देखाएर हिँडेर, मलाई त्यतिखेर सानै नहुँदाखेरि पनि त मलाई माया लाग्छ कि त्यो बिचराले सबैलाई यही निन्दा गरेर हिँड्छ, आफूपट्टि हेर्न कहिले थाल्न। भाग्य भन्ने यदि चिज छ भने पनि ती व्यक्ति जसले अरूमाथि नेगेटिभ सोचेर आफूमाथिको सोच म भित्र चलेको कुरा हेर्न सक्दैन, त्यो व्यक्तिसँग दुनियाँको सबै चिज भए पनि म भाग्य र अभाग्य नसोच्दाखेरि पनि म यो चिज सोध्छु कि ती अभागी व्यक्तिहरू सबै चिज भएर पनि केही चिज नहुनु जस्तो, किनभने सकारात्मकै सोच्न सकिँदैन। के गाह्रो थियो त, आफैभित्रको सोच हो, तर सकारात्मक सोच्न सक्दैन, सोचु त कस्तो। र त्यसमाथि पनि आजकल एन्जाइटीको कुरा, डिप्रेसनको कुराहरू हामी गर्दै हिँड्छौँ। त्यो एन्जाइटी, डिप्रेसन के त्यो भाइरसको कारणले? अहिले त हामी यस्तो कुरा गर्छौँ कि कुनै रोग आएर कुनै कीटाणुको कारणले मलाई डिप्रेसन भए जस्तो मलाई एन्जाइटी होइन। हामी भित्रको नकारात्मक सोच र हाम्रो रहन सहन, हाम्रो शरीर र हाम्रो विचार, यसमा जब ब्यालेन्स हुँदैन अनि हामीलाई एन्जाइटी र डिप्रेसन हुन्छ। तर हामी सजिलैसँग भन्छौँ मैले सही तरिकाले सोच्न सकिनँ, हामी भन्दैनौँ, हामी प्राउडका साथ भन्छौँ म डिप्रेसनमा छु, म एन्जाइटीमा छु। त्यो कुनै अर्कोको कारण होइन, आफैले नै आफ्नो सोचमा नियन्त्रण गर्न नसक्दाखेरि हुने अवस्था। त्यसैले हामीले सकारात्मक सोचलाई नै अगाडि बढाउनुपर्छ र हाम्रो सबैभन्दा ठुलो कोसिस नै यही सोच्नुपर्छ कि सकारात्मक सोचमा नै हामी अडान हुन सकौँ। र एउटा चिज सोचौँ न, नकारात्मक सोचका व्यक्तिहरू कति जिद्द हुन्छन् नकारात्मकताको लागि, तर फेरि सकारात्मक सोचवाला मान्छे त्यति ढिट भएर लाग्दैन, जिद्दी भएर लाग्दैन। ए मैले सकारात्मक सोचमा छोडिदिन्छु, तर मेरो भनाइ यदि सकारात्मक सोच राख्ने हो भने त्यहाँ पनि हामी जिद्दी हौँ, सकारात्मक राख्दै जाउँ, एउटा माहौल तयार गर्दै जाउँ जुन आजको समयमा नेपालको लागि एकदमै जरुरी छ। यो देशमा यतिखेर नकारात्मकताको खेती छ, यहाँ पढाइन्छ, यहाँको शिक्षा छ, यहाँको एजुकेसन छ, जसले सिर्फ नकारात्मकताको लागि चाहिँ बढावा दिन्छ। तर छोडिदिउँ एकछिनको लागि ती कुराहरू। आफैमा सोच्दाखेरि सोच्नु न, यो त आफ्नै हातमा छ नि, हामीसँगै छ नि, हामी नै भित्र कोसिस गरौँ न सकारात्मक सोचलाई हामी प्रबल पार्ने। यही द्वन्द्वको नै कुरा गरेको हो गीतामा, अरू कुनै ठुलो कुरा होइन। कृष्णले जुन द्वन्द्वको कुरा गरे यही नै हो। हामी भित्र नै यति क्यारेक्टर हामीले बनाएर राखेका छौँ, हामी अरूलाई दोष दिन्छौँ, यो ए त्यसको क्यारेक्टर मन पर्यो या त्यसको क्यारेक्टर हेर त कस्तो खराब, त्यस्तो केही पनि होइन। जति पनि हामीले जीवनमा खराब क्यारेक्टर देख्छौँ या राम्रो क्यारेक्टर, ती सब क्यारेक्टर हामीभित्र नै छ, सानो मात्रामा या ठुलो मात्रामा। तर ती नेगेटिभ क्यारेक्टरलाई हामीले पोजिटिभ कारणले थिच्दै जानु हाम्रो जीवनको सफलता हो।
म नागरिक कसरी बनु, म नागरिक।